सम्पूर्णलाई नमस्कार। मेरो युट्युब च्यानल राजेश गुरुङ पोखरामा सबैजनालाई स्वागत गर्दछु।
शुभकामना मन्तव्य दिनुहुन लागि हाम्रै पोखरा महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष श्री हिमलाल बरालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो बौद्ध गुम्बा शिलान्यास कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय पोखरा महानगरपालिकाका मेयर साहब धनराज आचार्यज्यू, सहकर्मी सदस्यज्यू र यो मञ्चमा आसीन हुनुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैमा म पोखरा महानगरपालिका वडा नम्बर 22 को वडा अध्यक्ष हिमलाल बरालको तर्फबाट हार्दिक नमस्कार, अभिवादन। र यहाँहरूले निमन्त्रणा गरेर यो तपाईँहरूको आँगनमा बन्दै गरेको एउटा गुम्बाको निम्ति मेयर साहबलाई लिएर आउन पाउँदा म तपाईँहरूप्रति एकदमै खुसी व्यक्त गर्न चाहन्छु। यहाँहरूले एउटा जुन जमर्को गर्नुभएको छ गाउँको विकासको निम्ति, गाउँ शून्य भएको छ, किनभने सबै सहर झरेर गाउँका घरहरू जीर्ण बन्दै गएको अवस्थामा फेरि यसलाई पुनर्जागरण गर्ने उद्देश्यले यहाँ एउटा पर्यटकीय गाउँको रूपमा विकास गर्ने उद्देश्यले यहाँहरूले थालनी गर्नुभएको छ। र यो यहाँहरूको थालनीमा हाम्रो एउटा सहभागिता मात्रै हो। अहिले हामीले खास बजेट व्यवस्थापन गर्न पनि सकेका छैनौँ। यहाँहरूले माग्नुभएको छ, पैसा चाहिएको छ। अघि दिलकुमारी म्याडमले धेरै कुरा माग्नुभयो, बाटोघाटो। हुन त हामी आएपछि यहाँहरूले देख्नुभएको छ, हामीले केही न केही गरेका छौँ र गरेको रिजल्ट परिणाम आउँदैछ। त्यो परिणाम पुरा हुन सबै परीक्षा उत्तीर्ण गर्नुपर्छ। तपाईँहरूले वार्षिक परीक्षा उत्तीर्ण गरेपछि चाहिँ कक्षा उत्तीर्ण हुन्छ होइन, पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक, चौथो त्रैमासिक हुँदै अनि वार्षिक परीक्षा उत्तीर्ण गर्नुपर्छ। हामी दुई तिनवटा परीक्षा हामीले बल्ल तेस्रो परीक्षा दिँदैछौँ। चौथो र पाँचौँ परीक्षा दिइसक्दा तपाईँहरूका मागहरू अधिकांश पुरा हुनेछ। मलाई लाग्छ बाटो बन्नेछ, तपाईँहरू पक्की बाटो हिँडेर घर आउन पाउनुहुनेछ, यहाँ गुम्बा बन्नेछ, गुम्बामा तपाईँहरू पूजा गर्न पाउनुहुनेछ। मलाई लाग्छ यो पिछडिएको गाउँ जस्तो देखिएको छ, तर पनि हाम्रो वडाको हिजो हाम्रो गाविस हुँदाको सबैभन्दा समुन्नत गाउँ हो यो। सबभन्दा पहिला एक घर एक धारा बनाएको ठाउँमा अहिले पानीका मुहानहरू अब होला प्राकृतिक विपत्ति आदि इत्यादिको कारणले सुकेको भए पनि त्यसलाई हामी फेरि पुनर्स्थापित गरौँला र खानेपानीको हकमा र अन्य हकमा पनि बाटोघाटो र अन्य यो एकदमै सुस्त के भयो भने धेरै 17-18 घर छन्, बाहिरबाट आएको मान्छेहरूले घर कुरेर बस्थेर धानिया छ। तब तपाईँहरू आफैले सहरिया बसाइतिर लागेको हुनाले यहाँ बाटो बनाएर ल्याइदिने, तपाईँहरू सहरमा बस्ने हो भने बाटो नबनाउने जस्तो लागेको छ मलाई। अब तपाईँहरू यता फर्कने हो भने बनाउने हो, नफर्कने हो भने अब खर्च नगर्ने, बिर्सेर खर्च गर्ने कि जस्तो हुने भयो। त्यसो भएर यहाँ आउनु पर्यो, यहाँ बस्नु पर्यो, यो गाउँको विकास गर्नु पर्यो, यो एकदमै समुन्नत गाउँ, पर्यटकीय गाउँ बनाउनु पर्यो। यसलाई भएका सबै घरहरूमा होमस्टे सञ्चालन गर्नु पर्यो। मैले धेरै पहिला हाम्रो टोल विकासको अध्यक्ष मेरो आदरणीय दाई राजकुमार दाई, उहाँलाई नि भने, मैले लोक भाइलाई पनि भनेको छु, यो गाउँमा होमस्टे सञ्चालन गरौँ, पर्यटकहरू प्रवर्धन गरौँ पर्यटकीय हिसाबले भनेर हामीले लागेका छौँ। त्यो हिसाबले पनि तपाईँहरूको बिचमा हामी यी कामहरू गर्छौँ बिस्तारै, तर पनि तपाईँहरूले भने जस्तो एकैचोटि धेरै काम गर्न हाम्रो पनि समय सीमा, बजेट सबै कुराहरू जोड्न पर्ने हुनाले ठ्याक्क भने जस्तो गर्न नसकिएको होला। तैपनि हाम्रो प्रयत्न सत्प्रयत्न रहिरहेको छ, यहाँले देख्नु भएको छ। अर्को कुरा, यहाँ पर्यटक राखेर अब हामीले पुम्दीकोट हुँदै अहिले बुद्ध पार्कसम्मको एउटा फुट ट्र्याकको पनि हिजो अस्ति मात्रै मेयर साहबले टिप्पणी उठाएर टेन्डरमा चाहिँ पठाइदिनु भएको छ, त्यहाँसम्म आउँछ। त्यसपछि हामीले फुट ट्र्याक बनाउँदै थाप्ले टाइगर हिलसम्म मान्छेहरू हिँडेर आउने बाटोको चाहिँ डिपिआर तयार गराएर करिब 9 करोडको डिपिआर बनेको छ 85सम्मको बाटो हेर्दा। त्यो बाटोबाट आएको टुरिस्टहरू यहाँ आएर बस्ने वातावरण बनाउनु पर्यो। यसको निम्ति पनि यो ठाउँमा र उल्लेरीमा व्यवस्थित होमस्टे सञ्चालन गर्न जरुरी छ। त्यतातिर पनि यहाँहरूले सोध्नु पर्यो। पैसा कमाउन छोरछोरीलाई विदेशै पठाउनु पर्छ भन्ने छैन, यहीँ बसी बसी पनि हामीले राम्रो आय आर्जन गर्न सक्छौँ। तरकारी खेतीको निम्ति पानीको एउटा सिँचाइ सुविधा भएको पनि ठाउँ हो यो। यो एरियामा थुप्रै अब तरकारी खेती गऱ्यो भने अब अहिले त यहाँहरूलाई भन्नु परिरहेको छैन, काँक्रै बेचेर हरेक घर परिवारले 4-5 लाखको दर कमाउनु भएको छ भने यो देखि देखि अब हामी अर्कोमा हामी मालिक भएर बस्ने कि गोठालो हुन जाने भनेर रोज्ने कुरा हो क्या। बाहिर गएर धेरै पैसा दिने हामी कमारो हुन जाने अर्काको देशमा। यहाँ बस्ने भनेको हामी आफ्नो देशको मालिक, आफ्नो सम्पत्तिको मालिक र आफ्नै श्रम आफ्नै देशमा बिताउने हो र आफ्नो देशलाई सिँगार्ने हो। हामी अर्काको घरमा रङ दल्न गइरहेछौँ र आफ्नो घर जीर्ण बनाएको छौँ। त्यसो भएर हामीले हाम्रो घर नै सिँगार पटार गर्नको निम्ति हाम्रो मुलुक।
बनाउनको निम्ति हाम्रो त्याग, हाम्रो मेहनत, हाम्रो बल, हाम्रो परिश्रम, हाम्रो पसिना बग्यो भने मात्रै हाम्रो मुलुक बन्यो। अर्काले आएर त बनाइँदैन। तपाईँको भत्केको घर मैले आएर सक्दिनँ, तपाईँ आफैले सक्नुपर्छ। हाम्रो मुलुक बिग्रियो भने अर्को आएर बनाइँदैन, हामीले बनाउनुपर्छ। त्यसो भएको हुनाले हामी आफ्नो ठाउँमा हाम्रो घर, गाउँ, देश बनाउनको निम्ति हाम्रो पनि श्रम चाहिन्छ भने यी ठाउँमा बाँच्ने आधारहरू पनि हामीले निर्माण गर्नुपर्छ। त्यसो भएर यहाँबाट देखिने सबै हिम श्रृङ्खलाहरू, अहिले आज मौसम त्यति राम्रो भएको छैन, नत्र पोखराको बजार सबै देखिन्छ। यस्तो ठाउँमा आएर पर्यटकीय हिसाबले बस्न पनि नजिक छ। त्यसो भएको हुनाले यो ठाउँमा यो गुम्बा मात्रै बनाउने कुरालाई तपाईँहरूले प्रमुख कुरा नमान्नुहोस्। यसलाई अझै राम्रो गाउँ बनाउनको निम्ति के के गर्न सकिन्छ तपाईँहरूसित बसेर हामी सल्लाह गरेर योजना बनाएर अगाडि बढौँ र यहाँ पर्यटकीय गाउँकै रूपमा यसलाई विकास गरौँ। किनभने यो अत्यन्तै सुन्दर ठाउँ छ। यो ठाउँलाई चाहिँ हामीले उपयोग नगरेर हामीले आफ्नो चाहिँ हिरा छोडेर हामी कोइला खोज्न दौडे जस्तो भइरहेछ। यस्तो नगरिदिनु हुन पनि म सम्पूर्ण ढाबावासी दाजुभाइ बा आमाहरूलाई अनुरोध गर्न चाहन्छु। म तपाईँहरूसित सँगसँगै बसेर होमस्टे सञ्चालन गर्ने यहाँहरू सक्नुहुन्न भने जम्मा जिम्मा दिनुहोस्, सबै घरहरू तपाईँहरूले छोड्नुभएको छ हामीलाई दिनुहोस्, हामी व्यवस्थित हिसाबले चलाउँछौँ। 5-7 वर्षपछि 10 वर्षपछि तपाईँहरूलाई नै हस्तान्तरण गर्छौँ, तपाईँहरूले पनि तत्पर गर्न सक्नुहुन्छ। त्यसपछि त्यो ढङ्गले पनि तपाईँहरूले छलफल चलाउनु, किनभने यो कतै दिएपछि केही हुन्छ कि त्यो नसोच्नु, यसको झन् उन्नति हुने, झन् राम्रो हुने कुरा हो। बसेर छलफल गरेर एउटा कार्यविधि बनाएर अगाडि बढाउँ र पर्यटकीय हिसाबले पनि, किनभने पोखरा पर्यटनको राजधानी भनेर हामीले घोषणा गरेका छौँ। पोखरा यो पनि पोखरा महानगरपालिकाको एउटा छेउ हो। यो छेउमा पनि टुरिज्म चाहिँ विकास गर्न सकिने थुप्रै सम्भावना छन्। त्यसो भएको हुनाले यहाँहरूले त्यतातिर पनि ध्यान दिनुहुन म एकदम आग्रह र अनुरोध गर्न चाहन्छु। किनभने ढाबा गाउँ हिजैदेखिको फेरि सम्पन्न गाउँ, पैसै पैसा छ तपाईँहरूसँग भन्ने हो भने तपाईँहरू कोही पनि विपन्न हुनुहुन्न। यहाँ गरिबी पूर्ण रूपले उन्मूलन छ भन्दा पनि हुन्छ। तैपनि थप उन्नति प्रगति र अब यो भनौँ गाउँको विकासको निम्ति पनि त्यो आवश्यक छ। त्यसमा त्यतातिर पनि यहाँहरूका ध्यानहरू जान पर्यो। किनभने माग्ने मात्रै कुरा अथवा भन्ने मात्रै कुरा भन्दा पनि गर्ने कुरा ठुलो हो। त्यसमा हामी सबै मिलेर गरौँ, हामी सबै एक ठाउँमा बसौँ, छलफल गरौँ, बहस गरौँ, राम्रो कामको निम्ति झगडा गरौँ, नराम्रो कामको निम्ति कसैलाई अँगालो नहालौँ। राम्रो कामको निम्ति झगडा गरे पनि हुन्छ, नराम्रो कामको निम्ति अँगालो हालेर अङ्कमाल गरेर नराम्रो काम गर्नु हुँदैन। त्यसो भएको हुनाले राम्रो कामको निम्ति अगाडि बढौँ, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो निर्माण कार्यको आज मेयर साहब आएर शुभारम्भ गरिदिनु भएको छ, शिलान्यास गर्नुभएको छ। यो समयमै सम्पन्न होस् भन्ने शुभकामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
प्रमुखज्यूलाई हामी केही यसको लागि सरसल्लाह गरेर केही गर्ने अपेक्षा सहित अलिकति छोट्याउनु पर्ने भएको छ। त्यसै कारणले अब म हाम्रो पोखरा महानगरपालिकाका पिता श्री धनराज आचार्यज्यूलाई आफ्नो मन्तव्य राखिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज पोखरा महानगरपालिका वडा नम्बर 22 को ढाबा स्थित यस अत्यन्त सुन्दर ठाउँमा एउटा पवित्र कामको शुभारम्भका लागि हामी उपस्थित भएका छौँ। यस बुद्ध गुम्बा शिलान्यास समारोहका सभापति लोकबहादुर गुरुङज्यू, यस वडाका वडाध्यक्ष मेरा मित्र हिमलाल बरालज्यू, वडाका सबै श्रद्धेय सिनियर अभिभावकहरू, यस वडाका निवर्तमान पूर्व सचिव तथा वर्तमान वडा नम्बर 22 का सचिव, पूर्व सचिव, वर्तमान अधिकृत रामप्रसाद सर, उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक सम्मान अभिवादन गर्छु। केही दिन अगाडि हामीले मोतीचोकदेखि राति पोखरीसम्मको बाटो शिलान्यास गर्ने सन्दर्भमा लोकबहादुर सर र साथीहरू गएर हामीले एउटा कार्यक्रम सोचिरहेका छौँ। गाउँमा एउटा हाम्रो सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, परम्पराका हिसाबले पनि एउटा बुद्ध गुम्बा बनाउन खोजिरहेका छौँ। त्यसको शुभारम्भ गर्नु पर्यो भन्ने कुराहरू गर्नुभयो र त्यसमा समय मिलाउनका लागि मैले सचिवालयमा भने र यो चाहिँ आज बिहानको केही छोटो समय भए पनि आज निकालेर उपस्थित भएका छौँ। हामीले हाम्रा श्रद्धेय लामा गुरुहरूको उपस्थितिमा उहाँहरूको निर्देशनमा परम्परा अनुसार, विधि अनुसार बौद्ध गुम्बाको शिलान्यास गरेका छौँ। हाम्रो देश बहुभाषिक, बहुधार्मिक र बहुजातीय देश हो। यति सानो देश छ तर 100भन्दा बढी जात जनजातिहरू छन्। ती 100भन्दा बढी जातिहरूको आफ्नै भाषा छ, आफ्नै संस्कृति छ र हिजो सदियौँदेखिबाट समाजलाई सञ्चालन गर्नका लागि त्यस्तो खालको छुट्टा छुट्टै भाषा, साहित्य, संस्कृति निर्माण भएर आउने, ती बिचमा चाहिँ थुप्रै चाडपर्वहरूको पनि डिजाइन गर्ने, ती सबैले एउटा एउटा अर्थ दिएको हामीसँग इतिहास छ। कतिपय कुराहरू हामीले यो जरुरी छैन भन्ने हिसाबले बिर्सेर पनि भनेको होइन। हाम्रो हरेक चाडबाडको विशेष महत्त्व छ। के गर्न हुने के गर्न नहुने भनेर हिजो पिता पुर्खाहरूले भनेको कुराको विशेष अर्थ छ, होइन? घर कतातिर फर्काएर बनाउनेदेखि लिएर कुन बस्ती कस्तो बनाउने, होइन, खेतीपातीका लागि कस्तो जमिन उपयुक्त हो, बस्नका लागि कस्तो उपयुक्त हो, कुन कुन मौसममा कुन कुन प्रकारको चाहिँ चाडबाड मनाउने, कुन कुन मौसममा के के चिज खाने, होइन, हाम्रो खाने पनि विभिन्न पर्वको बेलामा यो यो चिज खाने भनेर चाहिँ पिता पुर्खाहरूले जे बनाएका छन्, होइन, अग्रजहरूले, ती सबैको विशेष अर्थ छ। त्यो हाम्रो कतिपय पौराणिक कुराहरू हुन्, सांस्कृतिक कुरा हुन्, त्यसलाई हामीले हिजो आज कतिपय बिर्सेका छौँ। त्यसलाई बिर्सनु हुँदैन। यदि हामीले बिर्स्यौँ भने आउने पुस्ताले त झन् वर्तमान पुस्ताले त्यसलाई ग्रहण गरेर हस्तान्तरण गरिदिएन भने अर्को पुस्तामा त सबै सकिन्छ। त्यस कारणले गर्दा हामीले पुरानो आफ्नो संस्कार, रीति, स्थिति ती सबैलाई पनि संरक्षण गर्नुपर्छ। किन भन्दा त्यो जोगाउने काम चाहिँ समाजको हो र त्यो समाजलाई संरक्षण गर्ने काम राज्यको हो। त्यसो हुँदाखेरि यहाँहरूले हामीले हाम्रो धार्मिक परम्परा अनुसारको गुम्बा बनाउँछौँ भनेर भन्दाखेरि त्यसलाई संरक्षण गर्नुपर्ने राज्यको हिसाबले चाहिँ यहाँ महानगरपालिकाको हो। त्यस कारणले गर्दा उहाँहरूले प्रस्ताव राख्ने बित्तिकै हामीले पनि के भर्ती गर्न सक्छौँ, हामी पनि सहयोग गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर मैले भनेर अध्यक्षज्यूले यसलाई गर्नै पर्ने कुरा छ भनेर भन्नुभयो र आज हामी यहाँ छौँ। जुनसुकै कुरा पनि सुरु गर्दाखेरि चाहिँ सानैबाट सुरु गरिन्छ, सबै चिज ठिक्क बनाएर काम चाहिँ कमै सुरु हुन्छ है। त्यसो भएको हुनाले अहिले यहाँले चाहिँ सोच बनाउनु पर्दा सोच चाहिँ ठुलो बनाउनु पर्छ, होइन। अब यो ठाउँ बाटोको नजिक छ, भनौँ न यहाँ चाहिँ अब कति सार्वजनिक ठाउँ छ, कति यहाँहरूले प्रदान गरेको जमिन छ। यसका लागि चाहिँ म के अनुरोध गर्छु भने आज नै वरपरको जमिन भएको साथीहरूले पनि यो मरेर जाने केही होइन, आज यो चाहिँ नबन्ने बेलासम्म चाहिँ हाम्रो छ, मेरो छ है, यो जमिन मेरो छ, तर अब यो बनिसकेपछि हाम्रो हुन्छ। हामी गइसकेपछि सदियौँ पुस्तासम्म पनि, हजारौँ वर्षसम्म पनि तपाईँ हाम्रो भएर बस्छ, होइन। पशुपतिनाथको मन्दिर कसले बनाए, होइन, गुम्बा कसले बनाए, कहिले कहिले को कसले बनाए, तर ती सबै आज सबैको साझा सम्पत्ति छ। तपाईँ हाम्रो मात्रै होइन, संसारभरिका मान्छेको सम्पत्ति छ। त्यस कारणले गर्दा यस्तो चिजहरू यो भोलि समाजको सार्वजनिक सम्पत्ति हुने चिज हो। त्यसो भएर मरेर लाने केही पनि छैन। अब आज जब हामी यहाँ गुम्बा बनाउने कुरा गरिरहेको छौँ भने यसलाई वरपरको जमिन हुने साथीहरूले पनि यसलाई एकदम खुल्ला दिलका साथ दान गर्नु है। अब मिल्ने कुरा नमिल्ने कुरा के छ यहाँहरूले भन्नु होला, तर मेरो अनुरोध के हो भने अलिक ठुलै ठाउँ यसका लागि चाहिँ तयार गर्नु, ताकि अहिले हामीले अलिक सानो बनाउने सोचिरहेको छौँ होला, हामीसँग अहिलेसम्म पैसा कम छ, होइन, तर भोलि यस्तो बन्दै जान्छ कि यसलाई चाहिँ हरेक वर्ष, होइन, बढ्दै बढ्दै जाने हुन्छ। हिजो गोरुलो बाटो थियो, गाई गोरु मात्रै निकाल्ने डर थियो, अब बिस्तारै अहिले हामीलाई बाटो ठुलो बनाउँदै आउनु पऱ्यो। अब अहिले गाडी चल्ने बाटो बनाउनु परेको छ र भोलि चाहिँ यही बाटो टु लेनको बाटो बनाउनु पर्ने अवस्था नै आउँछ। अहिले बिस्तारै हामी गाउँमा अलिकति कम बसिरहेको छौँ, तर भोलि यस्तो दिन आउँछ ब्याक टु नेचर है, ब्याक टु होम। अहिले विदेशमा गएका साथीहरू पनि बिस्तारै फर्केर आफ्नो गाउँमा जन्मभूमिमा आउने क्रम बढ्छ र बसाइका हिसाबले पनि हाम्रा गाउँहरू अत्यन्त सुन्दर छ। प्राकृतिक हिसाबले पनि, खानपानका हिसाबले पनि, जनजीवनको हिसाबले पनि एकदम सहरीकरण भइरहेको सहरभित्र बस्नुभन्दा होइन 35-40 मिनटमा आइहालिन्छ। गाउँमा आउने बाटो चाहिँ पिच बाटो तयारै भएको छ, अलिकति जोड्न बाँकी छ, यही वर्ष हामी जोडिहाल्छौँ, होइन। त्यसो भएको हुनाले यो गाउँ चाहिँ संरक्षण गर्ने कुरामा यहाँहरूले ध्यान दिनुहोस्। त्यो संरक्षण गर्नका लागि यस्ता कुराहरूले तपाईँहरूलाई बाटो बनाउँछ। जुन आज गुम्बा बन्दैछ, यो गुम्बा बनाउने आकर्षण हुन्छ। तपाईँहरू सबैको थोरै थोपा थोपा गरेर चाहिँ एउटा होइन घैला भर्ने भन्ने हुन्छ नि, त्यसरी नै सबैको सहयोगले एउटा राम्रो पुरातात्विक महत्त्वको ऐतिहासिक एउटा चिज बन्नेछ।
अहिले बनाउँदाखेरि चाहिँ अलिकति दुःख हुन्छ, त्यसमा यहाँले सुरुवात गर्नुभएको छ, केही पैसा जम्मा गर्नुभएको छ, विदेशमा भएका दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई पनि भन्नुभएको छ र राज्यको तर्फबाट पनि हामी के कस्तो सपोर्ट गर्न सक्छौँ त्यसमा केही न केही हाम्रो तर्फबाट पनि सपोर्ट रहनेछ। र बनाउँदाखेरि अहिले जति बन्न सक्छ, तर अब चाहिँ म इन्जिनियर साहबहरूलाई पनि आवश्यक पर्छ भने त्यो चाहिँ अध्यक्षज्यूलाई अनुरोध गर्छु, यहाँ पठाइदिनुहोस् होइन। त्यहाँबाट पठाइदिनु भने महानगरमा पनि हाम्रो प्राविधिकहरू पठाउँला। अलिक ठुलै डिजाइन गरेर यहाँ आउँदाखेरि अलिक धेरै मान्छेहरू बस्न पनि सकिने, हाम्रो गुम्बा कत्रो बन्छ, त्यसको वरपरको प्रिमिसेस भनौँ न, वरपरको अरू ठाउँहरू चाहिँ साँक्लो बनाएर यसलाई राम्रो सुन्दर गुम्बा बन्न सकोस्। एक दिन त्यहाँ जाउँ भन्ने हिसाबले पोखरा आएका साथीहरू शान्ति स्तूपसम्म आइसकेपछि यहाँको गुम्बासम्म पनि पुगेर आउँ भन्ने खालको यो कुरा स्थापित गरौँ। पोखरा बुद्ध सर्किटको एउटा अहिले हामीले काम गरिरहेका छौँ। भगवान गौतम बुद्धको जन्मस्थल कपिलवस्तु लुम्बिनी, त्यहाँदेखिबाट सिद्धार्थ करिडोर हुँदै यही बाटोबाट पोखरासम्म आउने यो बुद्ध सर्किट बन्ने क्रममा छ। त्यसो हुँदाखेरि यहाँदेखि आउने, यहाँ पनि आउने अनि शान्ति स्तूपा हुँदै पोखरा जाने सम्मको एउटा चाहिँ चिज बन्छ। जति यसको महत्त्व हामीले बनाउँछौँ, जति यसको सुन्दर बनाउँछौँ, त्यति मान्छे आउने आकर्षण हुन्छ। त्यस कारणले गर्दा एउटा बनाउन त गाउँका लागि हो भन्ने हिसाबले नसोचिकन यो भोलि पछाडिसम्मका लागि चाहिँ एउटा ऐतिहासिक ठाउँ बन्छ भन्ने हिसाबले हजुरहरूले सबै तन मन धन दिल सबै लगाएर यो चाहिँ निर्माण गर्नुहोला। त्यो म चाहिँ यहाँहरूलाई अनुरोध गर्छु र हाम्रो पनि साथ सहयोग रहनेछ होइन। कतिपयले चाहिँ अब यो भनौँ न यस्ता अनुत्पादक कुरामा खर्च गर्ने होइन भन्ने गरेको पनि हामी सुन्छौँ। कल्चरभित्र, हाम्रो संस्कारभित्र, हाम्रो परम्पराभित्र इतिहास लुकेको हुन्छ। त्यस कारणले गर्दा यसलाई त्यसको संरक्षण गर्ने दायित्व पनि राज्यको हुन्छ। त्यस कारणले गर्दा कतिपय कुरामा व्यक्तिगत असहमति रहला, तर व्यक्तिगत असहमतिभन्दा माथि उठेर समाजका लागि पनि हामीले सोच्नुपर्ने हुन्छ। मैले यति नै कुरा गरेँ र आज यो महत्त्वपूर्ण काम, आजको यो दिन अत्यन्त पवित्र दिन छ, जुन दिन शुभारम्भ भएको छ, शिलान्यास भएको छ, यसले टाइम फ्रेमभित्र एउटा निश्चित समयभित्रै यो सम्पन्न होस् र यसको उद्घाटन पनि गर्न होइन खुसियालीका साथ सबै सहरतिर हुनुभएका सबैलाई बोलाएर, विदेशमा भएकालाई पनि सबैलाई बोलाएर फलानु दिन हामीले चाहिँ यो शुभारम्भ गर्दैछौँ, उद्घाटन गर्दैछौँ भन्ने कुराहरू फिक्स गरिकन गर्न सकौँ, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। अब अर्को कुरा विकास निर्माणका केही कुराहरू पनि अघि दिलमायाजीले गर्नुभएको छ। म अघिल्लो वर्ष उन्लेरी, अघिल्लो वर्ष केही महिना अगाडि उन्लेरी जाँदा थोरै मात्रै बाटो चाहिँ यो बाटो पिच भएको थियो। हामीले केही बजेटहरू क्रमशः थप्दै गएका छौँ। एकै वर्ष एकैचोटि गर्न सकिने पनि छैन। मलाई लाग्छ यो वर्षभरिमा चाहिँ ढाबासम्म आउने बाटो चाहिँ पहिलो चरणमा बनेर सक्छ है। त्यो चाहिँ हामीले अब यहीँ हुनुहुन्छ, उहाँको प्रायोरिटीमा छ। अहिले तलतिर भन्दा पनि अलिक माथिको ठाउँहरू, चाहे त्यो प्रदेशबाट, केन्द्रबाट, महानगरबाट कसरी हामी बजेटको व्यवस्थापन गरेर गर्न सकिन्छ त्यसमा चाहिँ लागेका छौँ। कतिपय ठाउँमा 50-50मा 50 महानगरले राखेर 50 गरेर गर्ने परियोजना पनि छन् होइन। त्यो चाहिँ अब रातो किताबमा चढिसकेकाहरूको हकमा रह्यो। केही हामी पुसमा संशोधन गरेर पनि हेर्न सक्छौँ। त्यस कुराहरू चाहिँ गर्दै ठुला परियोजनाहरू पनि यस वडामा आएका छन्। अघि पनि अध्यक्षले भन्नुभयो, हाम्रो पोखरालाई पर्यटनको राजधानी घोषणा गरिसकेको अवस्थामा पुराना ठाउँहरू, पुराना ट्रेकिङ रुटहरू गाडी पुगिसकेको कारणले गर्दा अहिले धेरै सकिएका छन्। दम्बु जाने कुरा, घान्द्रुक जाने कुरा, अब माथि अन्नपूर्ण सर्किटकै कुरामा पनि ट्रेकिङ रुटहरू सकिएको अवस्थामा चाहिँ एउटा नयाँ ट्रेकिङ रुट चाहिँ जुन हामीले शान्ति ड्याम साइडदेखि 85सम्मको यो भागबाट हिमाल देखिने साइडबाट एउटा ठुलो है, यसलाई डम्बरू ट्रेल पनि भनेर एकजना डाक्टर साहबले नाम राख्नु भएको छ, त्यसको पनि केही अर्थ होला। यो ट्रेल ड्याम साइडदेखिबाट उहाँसम्म जानेछ, त्यहाँ फर्केर आएको यो सबै क्षेत्रबाट घुमेर जो चाहिँ आधा दिनको, एक दिनको, दुई दिनको सम्मको ट्रेकिङमा आउनेहरूका लागि एउटा नयाँ गन्तव्य बन्दैछ। अन्तर्राष्ट्रिय स्तरमा भनौँ न काम गर्नुभएका हाम्रा दातृ निकायहरूको समेत सहयोग लिएर चाहिँ हामीले त्यसको डिपिआर तयार गरेका छौँ। ट्रेल हुनु पनि बाटै मात्रै भन्ने कुरा होइन, त्यसको के अर्थ हुन्छ, कति कति ठाउँमा चाहिँ त्यसको विश्राम चाहिन्छ, कति ठाउँमा बस्ने ठाउँहरू चाहिन्छदेखि लिएर कुन कुन ठाउँबाट के हेर्न सकिन्छ त, जैविक विविधताका कुराहरू पनि छन्। कतिपय चाहिँ चरा हेर्ने कुरा होला, कतिपय हिमाल हेर्ने कुरा होला, कतिपय लोकल उत्पादनको कुराहरू होला, कतिपय स्थानीयको बसोबास र रहनसहनको कुरा होला। ती सबै कुराहरूलाई ध्यान दिएर त्यो ट्रेल बनेको छ भने अरू सबै हाम्रा पुराना गाउँहरूलाई जोड्ने गरिकन चाहिँ ती गाउँमा सजिलै पुग्ने गरिकन पहिलो बाटो, पहिलो कुरा त यातायात नै रहेछ। यातायातका लागि चाहिँ हामीले काम गरिरहेका छौँ भने अर्कोतिर वडा नम्बर 22 को सर्टेन क्षेत्र हाइवे र हाइवेको नजिकको क्षेत्र चाहिँ अहिले कृषिको पकेट क्षेत्र पनि हामीले बनाएका छौँ। यहाँहरूको यो क्षेत्रमा काँक्राको उत्पादन जुन ढङ्गले भएको छ त्यसमा हाम्रो कृषि महाशाखाले थप सहयोग पनि गर्नेछ है, गरिरहेको पनि छ। उत्पादन भएको चिजलाई बिक्री वितरण गर्नका लागि पनि कृषि एम्बुलेन्स मार्फत पनि काम भइरहेको छ। आवश्यक कुराहरू चाहिँ कोअर्डिनेसन आउने दिनमा यहाँहरूले गर्नुहोला र हाम्रो वडा सदस्य नै यहीँको हुनुहुन्छ, त्यस कारणले गर्दा आवश्यक कोअर्डिनेसन उहाँले पनि गर्नुहुनेछ र यहाँको सबै समाजसेवी बुद्धिजीवीहरू सबै मिलेर गाउँलाई सबै मान्छे गाउँ फर्कने गरिकन, यदि त्यो सम्भावना छैन भने अहिले अध्यक्षले भने जस्तै गरेर म पनि जोड दिन्छु, यो चाहिँ 10 वर्षका लागि चाहिँ यो गाउँ सर्लक्कै काममा एउटा टिमलाई जिम्मा दिउँ होइन। त्यसपछि तपाईँहरू आउँदाखेरि पनि पाहुनै भएर आउनुहोस्, पुरै नबस्ने हो भने होइन भने गाउँ छोड्न चाहिँ पाइएन है। यो त्यति राम्रो गाउँलाई चाहिँ बनाउने, बाटोघाटो पनि बनाउने, अरू चिज पनि बनाउने, अरू कोही नबस्ने भनेदेखि त अर्थ भएन होइन। त्यसमा पनि ध्यान दिनुहोस्। यो फेरि कुनै बाध्यात्मक कुरा होइन, प्रसङ्गवश भनेको विषय रह्यो। यहाँहरू सबैलाई यो पवित्र काम आज सुरु भएको छ, यसको पुनः एकपटक हार्दिक बधाई दिँदै यसमा हाम्रो पनि साथ सहयोग रहनेछ भन्ने कुरा म निवेदन गर्दै आयोजक साथीहरूलाई, खास गरी लोकबहादुर सर र अरू साथीहरूले जुन खालको पहल कदमी लिनुभएको छ होइन, क्याप्टेन साहबहरूले जे खालको तन मन धन सबै दिएर गरौँ आफ्नो गाउँमा भन्ने हिसाबले गर्नुभएको छ, सबैप्रति म धन्यवाद दिन चाहन्छु। दिदीबहिनीहरूले जुन खालको आतिथ्यता प्रदान गर्नुभएको छ, हजुरहरू सबैको माया सद्भावप्रति पनि म हार्दिक आभार कृतज्ञता व्यक्त गर्छु। र यहाँहरूबाट यो छोटो समय रह्यो, बिहानको समयमा लामो समयसम्म यहाँहरूसँग अन्तर्क्रिया गर्ने बस्ने अनुकूल रहेन, किन 11 बजेपछि चाहिँ नेपाल सरकारको एउटा महत्त्वपूर्ण मिटिङ पोखरामै आयोजना भएको छ, त्यस कारणले गर्दा त्यहाँ चाहिँ टाइममा पुग्नुपर्ने पनि छ। यति कुरा अनुरोध गर्दै म यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।
गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ। र अब भने हामी यो हाम्रो आज हामीले यो गुम्बा शिलान्यास गर्दै जाँदा हामी हाम्रो यो गुम्बाको जग्गादाता भाउजू कमला गुरुङज्यूलाई शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। भन्दै आजको यस अब भने म सञ्चालक सन्तबहादुर गुरुङ तपाईँहरूसँग क्षमा माग्दै आजको यस सभालाई, यस शिलान्यास कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि।
र आज हाम्रो ढाबा गाउँमा बन्न लागेको एउटा नवनिर्माण सानो गुम्बाको शिलान्यासका कार्यक्रमका प्रमुख अतिथिज्यू पोखरा महानगरपालिकाका प्रमुख तथा मेयर धनराज आचार्यज्यू र यसै गरी वडा अध्यक्ष हिमलाल बरालज्यू, जनप्रतिनिधि सञ्जीव गुरुङज्यू र हाम्रो वडा सचिव रामप्रसाद पौडेलज्यू, यसै गरी प्रमुख सल्लाहकार टोल विकासका अध्यक्ष महोदय, आमा समूहका अध्यक्ष महोदय, मञ्चमा आसीन डाक्टर मिलन गुरुङज्यू र यसै गरी सम्पूर्ण पदाधिकारीहरू, गाउँका सदस्यहरूमा मेरो तर्फबाट हार्दिक नमन। सर्वप्रथम हामी आजको दिनलाई यति खुसी सम्झेको छौँ कि हामीले आफ्नो एउटा पोखरा महानगरपालिका 22 पोखरा महानगरपालिकाका मेयर या प्रमुखज्यूलाई आज हामीले आफ्नो गाउँमा ल्याएर एउटा जे जस्तो किसिमले हुन्छ, जानी नजानी या त राम्रो माने या नराम्रो भयो, हामीलाई एउटा आतिथ्यता ग्रहण आतिथ्यता हामीले दिन पायौँ। यो हाम्रो सौभाग्यको विषय हो र हामीले एउटा पुण्य कार्य गर्न लागेको थियौँ। अघि मेयरजीले पनि भन्नुभयो, हामी दुई चार दिन पहिले, केही हप्ता पहिले हामी भेटेको थियौँ, उहाँले आश्वासन दिनुभयो, ठिकै छ, यसरी भेटौँला, योजना बनाउनुहोस्, हामी गरौँला भनेर उहाँले आश्वासन दिनुभएको थियो र वडा अध्यक्ष दाजुको पहलमा हामी यो प्रक्रियालाई झन्डै महिना डेढ महिनाबाट पछ्याउँदै थियौँ। र हाम्रो उद्देश्य के हो त? हामीलाई हातमा जोड्न सबैलाई पुगेको छ। पोखरा महानगरपालिका मात्रै बनाउने मेयर साहबको मात्रै जिम्मा होइन। हामी के सोच्छौँ? हामीले आफ्नो एउटा दायित्व, नागरिकताको दायित्व, यो गाउँको सदस्यको दायित्व, यो पुम्दी हुन्तीको दायित्व र समग्रमा हामी यो नेपाल जहाँ जे जतिले आफ्नो सोचले, विचारले, हातले दिन सक्ने योगदान छ त्यो दिनुपर्छ। है मेयर साहबले भन्नुभयो, हाम्रो बाबुजीले यहाँ दुनियाँ जग्गा खेत बिराएर हिँडिदिनु भयो, मन्दिर बनाएर हिँड्नुभयो, अब हामीले नेक्स्ट पुस्तालाई के हस्तान्तरण गर्ने त भन्दाखेरि हामीले यही सोच्यौँ। वडा अध्यक्ष साहबसँग हाम्रो कुरा भयो, हामीले यसलाई के गर्नु त? अघि मेयर साहबले कति राम्रो मिठो कुरा गर्नुभयो, भन्नुभयो, तपाईँहरू कम्ती पनि पाहुना भनेर त आउनु त यो गाउँमा। हामी यही हेऱ्यौँ भने 60% हामी पोखरावासी छौँ, सामबिहान आउँछौँ यहाँ, हामीलाई बस्ने खाने को पनि धेरै धौधौ पर्छ। कहिले गाउँमा भएको दुई तिनवटा दिदीबहिनीहरूले हामीलाई यहाँको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त हामीलाई नै यसलाई यही गाउँलाई नै उत्पादनसित जोडिने, गाउँको आयसित जोडिने र समग्र देश र समग्र महानगरपालिका र वडा क्षेत्र आय रोजगार स्वरोजगार र उत्पादनसित जोड्ने किन नबनाउने भन्ने हामीले एउटा सोच मेरै लाटो विचारले हामी समग्र समितिको लाटो विचारले हामीले पहल गऱ्यौँ। यसमा हामीले जनप्रतिनिधिज्यूहरूलाई पनि कुरो राख्यौँ। समग्रमा यो ढाबा आफूसँग जे छ त्यो प्रस्तुति दिने हो। हामीसँग माछा पुच्छर माछाको डाँड त छैन नि त। हामीसँग यहाँ गहिरो शीतलो आएर सुनसान यही हो यहाँको प्राथमिकता। हामीसँग सम्पदाहरू छन् यहाँ, आज मेयर साहबलाई देखाउन मिल्दैन, भ्याउँदैन समय। साना साना सम्पदाहरू 10-12 वटा सम्पदाहरू छन् जसको 500 साल 1000 साल उसको हिस्टोरी छ। त्यही हिस्टोरीले लेखिदियौँ हामी, त्यही हिस्टोरीले ठुलो कहानी बनाइदियौँ, त्यही नै हुन्छ यहाँ पर्यटन। त्यस कारणले गर्दा यहाँ अब बाँझो परेको जमिन हामीले उत्पादनसित जोडौँ, रोजगार गरौँ, स्वरोजगार गरौँ। हामी पनि अब उमेर ढल्दै गर्दा हामी पनि रमाउँदै जाउँ, राज्यलाई पनि यहाँ आएपछि त राजस्व जाने हो नि त। यही उद्देश्य हो, लामो प्लान छ हाम्रो। मेयर साहबलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ। हाम्रो पहल यही नै हो। हामी पहिला सबभन्दा पहिला आस्थाको केन्द्र एउटा सानो बनाउँ, त्यसपछि हामीहरूलाई कसरी हुन्छ सामूहिक रूपमा समग्रमा एउटा कम्युनिटी हिस्ट्रीमा हामी होमस्टेमा डेभलप गर्छौँ र यो 2 साल या 3 सालभित्र तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु, अवश्य देखाएर छौँ। यो हाम्रो प्रतिबद्धता पनि हाम्रो कार्य समितिले सोच बनाएको छौँ, डिजाइन बनाएको छौँ। त्यसमा हामी जनप्रतिनिधिको तपाईँहरूको प्रशासनिक एउटा सल्लाह सुझाव लिनु पर्ने तपाईँहरूसित लिन्छौँ, विज्ञ चाहिन्छ विज्ञ लिन्छौँ। हामीसँग अथाह जमिन छ, अथाह यहाँ सम्भावनाहरू छ। यो अवश्य गर्ने यो पहलमा हामी लागेछौँ मेयर साहब। यसमा हामी तपाईँको एउटा साझेदारी, तपाईँको सहयोग र आज तपाईँले जो शिलान्यास गर्नुभयो, तपाईँको नाम तपाईँको उद्घाटनसम्म पनि तपाईँको नाम यहाँ टेकियोस् र त्यसले गर्दा हाम्रो पोखरा महानगरपालिका त्यसै पनि एउटा देवभूमिको रूपमा डेभलप हुँदै गरेको छ। पुम्दीकोट, घुम्दीकोट यहाँ अहिले बुद्ध पार्क बन्दैछ, विभिन्न रिसोर्ट बन्दैछ। यसै गरी थापे डाँडा र आफ्नो आफ्नो गाउँमा ढाबा उल्याएको आफ्नो आफ्नो एउटा सानातिना सम्पदाहरू छ। कम्ती पनि सबभन्दा पहिला आउने पर्यटकलाई एउटा माथा टेक्ने एउटा आस्थाको एउटा केन्द्र त बनाऊ भनेर म आफ्नो त्यो भन्न खोजेँ। त्यसले गर्दाखेरि मेयर साहबले भन्नुभयो कुन किसिमको बनाउने, के बनाउने, यो हामी सोच्दैछौँ, ठिकै छ। धेरै ठुलो बनाउँदाखेरि संरक्षण गर्न गाह्रो, ठिकैको एउटा आस्थाको केन्द्र राम्रो एउटा टिपिकल टाइपको भनेर मलाई उहाँ रामप्रसादजीले पनि मलाई एउटा सुझाव दिनुभयो। जताततै बन्यो एउटा टिपिकल टाइपको जो संरक्षण गर्न सक्ने खालको बनाउनु होला भनेर उहाँहरू सल्लाह सुझावहरू हामी सधैँ लिँदैछौँ, तपाईँहरूबाट, प्रशासनबाट, जनप्रतिनिधिबाट हामीले लिँदैछौँ। त्यसले गर्दा हाम्रो अन्तमा उद्देश्य यही नै हो। पहिला हामी सानो गुम्बा बनाउँछौँ र मेयर साहबलाई पनि जानकारी गरौँ। हामीले अहिले त्योभन्दा ठुलो दायाँ बायाँको जग्गा र अन्य बढ्दै जाला, विस्तार हुँदै जाला, त्यो अलग कुरो हो। तर अहिलेको हाम्रो सपना र हाम्रो आवश्यकता भनेको हामी झन्डै यो पुरै बनाउँदा हामीलाई झन्डै 60 लाखको हाराहारीमा यो गुम्बा बन्दो रहेछ कि भन्ने हाम्रो एउटा आफ्नो मोटामोटी आफ्नो एउटा लाट विचारले एस्टिमेट गरिसकेका छौँ। पछि जनप्रतिनिधि प्राविधिक आउला, त्यो आफ्नै कुरा छ, त्यसमा आफ्नो तपाईँहरूको बजेटले के कति धान्छन् के होला आफ्नै कुरा छ। तर केही न केही हामीले यो किसिमको पुण्य काम गरिराख्दाखेरि महानगरपालिकाबाट एउटा मेयर साहबको त सम्बन्ध रहोस् न। तपाईँ हाम्रो सानो, तपाईँ पोखराको मेयर हुनुहुन्छ, ढाबा गाउँ तपाईँको हुन्न होइन, ढाबा गाउँ भनेको टेटिकन भन्नुभन्दा तपाईँ एउटै आफ्नो क्षेत्रमा मात्रै हुनुहुन्छ, उहाँ पनि मेयर साहब आउनु भएको थियो। धन्य आचार्यज्यूको यो गाउँको पनि सम्बन्ध रहोस्, हाम्रो उद्देश्य यही नै हो। न त मागौँला, दुई चार कतै मागेर गरे पनि पुरो त गरौँला नि भनेर हामी सल्लाह गरेर हामीले अध्यक्ष दाइसँग सल्लाह गर्दै ठिकै छ भने मेयर साहबले बडा आफ्नो यति व्यस्तताको बावजुद पनि दुईपटक तिनपटक हाम्रो समय दियो। त्यसप्रति नै हामी सम्पूर्ण गाउँको तर्फबाट हजुरप्रति एकदम हार्दिक आभार व्यक्त गर्दछौँ। कतिले के भन्छन् भने ए यस्तो बन्दैछ उस्तो बन्दैछ, के भने वास्ता नगर्ने दुई चारलाई फाल्दै भनिकन हजुरले एकदम एकदम चाहिँ एउटा गहिराइले सोचेर तपाईँले एकदम समय नहुँदा समय दिएर र तपाईँले जो सिग्नेचर गरेको मैले दिएको निवेदन छ त्यो तपाईँको चाहिँ भौतिक पूर्वाधारको सचिवालय महानगरपालिकाको सचिवालयमा 11 नम्बरमा चाहिँ टिप्पणी भएर बसिरहेको छ सर। यो पनि जानकारी गराउन चाहन्छु। त्यसैले जबबाट तपाईँबाट धेरै धेरै जो सम्बन्धन हुन्छ हामी त्यसलाई तत्कालै छिटोभन्दा छिटो यसलाई टिपिकल टाइपको सानो एउटा आस्थाको केन्द्र डेभलप गरौँला र त्यसैको माध्यमबाट अब एक दुई सालमा हामी यहीँबाट पनि एउटा थापे डाँडाको फुट ट्र्याकहरू पनि आफ्नो पहल पनि गरौँला। आउनेलाई के दिने त भन्दा कम्ती पनि 2 घन्टा 3 घन्टाको एउटा वान डे डेस्टिनेसन पनि बनोस्, एक दिनको गन्तव्य बनोस्। कम्ती पनि 3 घन्टा 4 घन्टाको माथि जान्छ, यहाँ आएर खाना खान्छ। त्यसले गर्दा नै हामी त्यसमा पनि पहल गर्दैछौँ। र अन्तमा गएर हाम्रो उद्देश्य के हो त भन्दाखेरि यहाँ बेरोजगार भएका विदेश जान नचाहने या विदेशबाट यहीँ म केही गर्छु भन्ने उद्देश्य, जस्तो अहिले हाम्रो जनप्रतिनिधिज्यूकै हाम्रो यो चालसीमा छ, सबै परिवारले कति उत्पादन गरेका छ, कति गाडी आउँछ, हामीले आफूले किनेर आफूले पैसा दिएको मात्रै देख्छौँ, तर त्यो आएको गाडीको तेल, गाडीको टायर के छ, त्यो सबैको पैसा किन्दाखेरि सामान्य राजस्व कसलाई गयो, महानगरपालिकालाई गयो, देशलाई गयो।
यही नै हो भन्नाले उहाँले के चाहनुहुन्छ भनेदेखि यो गाउँलाई केही दिँदै गर्दा यो गाउँले पोखरा महानगरपालिकालाई र राष्ट्रलाई के दिन्छ त भन्ने एउटा सवाल अवश्य खडा हुन्छ। यो हामी बुझ्छौँ। त्यसले गर्दा त्यो दिन पनि आउला, हामी अवश्य त्यसलाई पनि यो गाउँसँग उत्पादन, एक घर एक उत्पादन, एक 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 उत्पादन र एउटा रोजगार स्वरोजगारको अवश्य पनि यो अवधारणा हामीले राखेको छौँ। यो बने पश्चात हामी त्यो पछि हाम्रो दोस्रो स्टेपमा छ मेयर साहब, यसको लागि कृपा गरेर हजुरको एउटा कृपा रहोस्। तपाईँले जो आज हाम्रो यो गाउँमा आएर हामीलाई एउटा पुण्य कामको लागि जो शिलान्यासको लागि तपाईँले एउटा आफ्नो व्यस्तताको बावजुद पनि तपाईँहरू जति अन्य जनप्रतिनिधि वडा अध्यक्ष साहब, सचिवजीहरू हुनुहुन्छ, जनप्रतिनिधि अनि हाम्रो दिनेश भाइ जो पनि आएर तपाईँ हाम्रो यो कार्यक्रममा तपाईँले हाम्रो यो पुण्य काममा सहभागिता जनाएर हामीलाई एउटा हौसला र अगाडि बढ्ने जो प्रेरणा दिनुभएको छ, यसप्रति हामी सम्पूर्ण गाउँवासी र सम्पूर्ण तर्फबाट र आज भन्दा पुण्य कुरा यो बुद्ध भगवानको जो एउटा सानो एउटा शिला गुम्बा बन्न भएछ, सम्पूर्णलाई तपाईँहरूको पनि आशीर्वाद पुगोस् र सबैलाई यो आशीर्वाद जाओस् भन्दै हामी सम्पूर्ण गाउँवासीहरू फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो शिलान्यास कार्यक्रमको चाहिँ समापनमा यहीँ गर्न चाहन्छु। हवस् त धन्यवाद, हवस् त जय।